यो प्रस्तावित निर्णयलाई सर्वसम्मतिबाट पारित गरिदिनु हुन मान्य सदस्यहरूलाई अनुरोध गर्दछु।
माग्नको निम्ति प्रत्येक दिन सिंहदरबार गेटको अगाडि उहाँहरूलाई पुलिसको दमन सहनु परेको छ। के को लागि हो, कस्तो अधिकार हो, के हो, उहाँको समस्या के हो, राज्यले सुन्नै पर्छ जस्तो लाग्छ मलाई। त्यसैले र अर्को कुरा, उहाँहरू त्यहाँ सिंहदरबार गेट अगाडि आइसकेपछि जुन उहाँहरूसँग व्यवहार गरिएको छ पुलिसले, लछार पछार गर्ने, कपडा च्यातिदिने, यो चाहिँ मलाई लाग्छ यो पनि एउटा मानव अधिकार हनन नै हो। उहाँहरूको समस्या के हो, उहाँहरू किन यसरी सिंहदरबार गेटमा आइराख्नु भएको छ, त्यो सम्बन्धी चाहिँ मैले माननीय मन्त्रीज्यूलाई ध्यान आकर्षण गराएँ। दोस्रो कुरा, हुन त यसको सायद आज केही आएको पनि छ, अहिले शिक्षक महासङ्घबाट मास्टरनी गीतको जुन कुरा आइरहेको छ, त्यो गीतको निम्ति शिक्षक महासङ्घले अपमान बोध गरेको छ। शिक्षण पेसामा लाग्नुभएका जति पनि महिला शिक्षकहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ हामी अपमान बोध गरेका छौँ, हामीलाई हेपिएको छ यो गीतको मार्फत। हामी कसरी विद्यालयमा विद्यार्थीहरूसँग हामी कसरी पठन पाठनको काम अगाडि बढाउने जस्ता कुराहरू पनि आएको छ। यो के हो, यस सम्बन्धी पनि यसको सत्य तथ्य बुझेर यस सम्बन्धी पनि अलिकति ध्यान आकर्षण गरेर यस सम्बन्धी माननीय मन्त्रीज्यूले काम गरिदिनुहुन्छ जस्तो लाग्छ।
मन्त्रीज्यूले पनि त्यसमा थोरै चासो राखेर कोअर्डिनेसन गर्ने काम पनि गरिरहनु भएको छ। तर उहाँहरूको मागै के छ भने गृहमन्त्रीलाई नै भेट्नु पर्यो भन्नुभएको छ। सो कानुन न्याय तथा मानवअधिकारको समितिबाट यदि कोही नागरिकले मन्त्रीजीलाई नै भेटेर म मेरो विषय राख्छु भन्नुहुन्छ भने राख्न पाउनुपर्छ। सो गृह मन्त्रालयलाई यहीँबाट अनुरोध गर्यौँ, मन्त्रीज्यूले एकचोटि बिनु यादव र निहारिका राजपूतलाई चाहिँ एकचोटि भेटको व्यवस्था मिलाइदिई उहाँहरूको उचित माग सम्बोधन गरिदिनुहुन्छ भन्ने लाग्छ। अर्को सप्तरीको कारागारको विषय जुन उठाउनु भएको छ, सप्तरीको कारागारको चाहिँ त्यो स्थानान्तरण गर्ने विषयमा त्यहाँ केही त्यो आफैमा पनि क्षमताभन्दा बढी कैदीबन्दी रहेको अवस्था र त्यहाँनिर त्यसलाई स्थानान्तरण गर्ने विषयमा चाहिँ केही झडप जस्तो सिचुएसन भएको र त्यहाँनिर कसैले चाहिँ आफूमाथि मट्टीतेल खनाएर आगो लाउने आत्मदाहको प्रयास गर्नुभएको, तर त्यो चाहिँ उतिखेरै त्यहाँ उपस्थित सम्पूर्ण व्यक्तिहरूले प्रशासनले चाहिँ त्यसलाई नियन्त्रणमा लिएर त्यहाँ दुर्घटना केही पनि हुन पाएन र त्यो विषय चाहिँ अहिले प्रशासनको निगरानीमा रहेको र प्रशासनले त्यसलाई सेटल गरिसकेको विषय छ। अर्को विषय थाहा छैन, कानुन समितिमा यो विषय उठ्नु पर्थ्यो पर्दैन थियो, तर माननीय निनु कर्णज्यूले यो विषय उठाइसक्नु भएको छ। जुन दुर्गेश थापा र प्रियङ्का कार्कीको मास्टरनीको गीतको केही अंशहरू चाहिँ एकदमै भद्दा भयो भनेर शिक्षक सङ्गठनले पनि यो विषयमा आवाज उठाइसकेको र मलाई जहाँसम्म लाग्छ हिजो नै उहाँहरूको जुन प्रोडक्सन हाउस छ, त्यस्तै गरेर प्रियङ्का कार्की जो त्यो मुभीको प्रोड्युसर पनि हुनुहुन्छ, जो नायिका पनि हुनुहुन्छ र त्यो गीतमा पनि उहाँ आफै कलाकारको रूपमा पनि उपस्थित हुनुहुन्छ र दुर्गेश थापाको युट्युब च्यानलबाट पनि हटाइसकेको र मैले प्रोडक्सन गर्ने मुभीमा यस्ता किसिमका कामहरू म गर्दिनँ र कसैलाई चाहिँ डाइरेक्टली यसले असर गरेको छ भनेर हिजो उहाँले क्षमा याचना गरेर सम्बन्धित निकायलाई ध्यान आकर्षण पनि गराउनु भएको छ र उहाँले आफैले प्रेस रिलिज पनि गरिसक्नु भएको छ। अब त्यो गरिसकेर उहाँहरूको त्यो गीत चाहिँ युट्युब च्यानलबाट आधिकारिक रूपमा हटिसकेको अवस्थामा समितिले थप त्यसको बारेमा केही बोलिराख्नु पर्यो जस्तो लागेन। त्यस्तै गरेर माननीय सुलभ खरेलले उठाउनुभएका विषयहरू न्यायिक प्रक्रियासँग जोडिएका छन्, जुन चाहिँ सरकारलाई पनि राम्रोसँग गुड इन्टेन्टका साथ काम गर्दै गर्दाखेरि अदालती प्रक्रियामा जाँदाखेरि हामीले मोर डकुमेन्टेसन चाहिँ क्लियर कट बनाएर जानु पर्यो भन्ने कुरा हो। र यसको एउटा थाहा छैन, मैले 2-3 वर्ष अगाडिको उदाहरण चाहिँ अहिले रिसेन्ट चाहिँ को छ थाहा छैन, तर 2-3 वर्ष अगाडि हेर्दाखेरि सम्भवतः जापान नै हुनुपर्छ। जापानमा चाहिँ सरकारवादी भएर जाने मुद्दाहरूमा चाहिँ 99% चाहिँ क्लियरिटी आउँछ, किनभने उनीहरूले अभियोजन यतिखेर मात्र दर्ता गर्छन् जतिखेर चाहिँ अब यो चाहिँ 100%तिर जान्छ भनेर। त्यही भएर त्यहाँको कोर्टको रेसियो चाहिँ सरकारवादी मुद्दा, सरकारले मुद्दा उठान गरिसकेपछि त्यो मुद्दा चाहिँ त्यहाँ फरक भनेको 1% मात्र हो, 99% चाहिँ क्लियरिटी भएर जान्छ भनेको त्यसमा डकुमेन्टेसनको पाटो हो। र यो विषय चाहिँ सायद यो सरकारले कस्तो डकुमेन्टेसन भन्दा मुद्दा कसरी उठान हुन्छ, जाहेरी दर्ताबाट पनि सुरु हुन्छ या अनुसन्धानको प्रक्रियामा पनि हामीले अनुसन्धान कसरी गर्छौँ भन्ने विषयहरू पनि एकदमै जोडिएर आएको छ। यो समग्र हामीले हाम्रो न्यायिक निकायलाई कसरी मजबुत बनाउने र अनुसन्धानका निकायहरूलाई पनि कसरी मजबुत बनाउने भन्ने विषयसँग जोडिएको छ। यो पक्कै पनि हाम्रो क्षेत्राधिकारभित्रै पर्छ र यसलाई चाहिँ यो विविधमा मात्र होइन, भोलिका दिनमा हामीले समितिमा विषय उठानै गरेर गर्नुपर्ने छ। यहाँ सरकारवादी हुने मात्र मुद्दा होइन, व्यक्ति व्यक्तिका पनि फौजदारी मुद्दाहरूको हकमा चाहिँ हाम्रो अनुसन्धानको प्रक्रिया के छ, अनुसन्धानमा सबुत प्रमाणको एभिडेन्सहरू कसरी प्रोटेक्ट गर्छौँ गर्दैनौँ, उतिखेरै भएको घटनामा हामीले एभिडेन्सहरूलाई कसरी गर्छौँ, विधि विज्ञानशालामा गएको एभिडेन्सहरू पनि कसरी ती चाहिँ प्रमाणित भएर आउँछन् आउँदैनन्, त्यसलाई कसरी लङ टर्मसम्म प्रोटेक्ट गर्न सकिन्छ सकिँदैन भन्ने यी यावत विषयहरू छन्। र मुद्दा फैसला कसरी हुन्छ भन्ने विषय चाहिँ अनुसन्धानको सुरुवात कहाँबाट भएको थियो र त्यो अनुसन्धान गर्दाखेरि हामीले सबुत प्रमाण, किनभने न्यायाधीशले त सबुत प्रमाणको बेसमा डिसिजन दिने हो र त्यो उठान हुँदैखेरि सबुत प्रमाण चाहिँ कतिको मजबुत छ, जोसुकै भए पनि, सरकारवादी भए पनि सरकार प्रतिवादी भए पनि त्यो मजबुत अनुसन्धानको दायरा कतिको फराकिलो छ, कतिको चुस्त दुरुस्त छ भन्ने विषयसँग जोडिएको भएर भोलिका दिनमा समितिले ती विषयहरूमा पनि पक्कै पनि छलफल गरेर आवश्यक सुधार गर्नुपर्ने भए ती सम्बन्धित निकायहरूको ध्यान आकर्षण गराउने नै छ। त्यस्तै गरेर आज उठेका विषय र हामी कयौँ दिनदेखि यो हाम्रो चौथो पटक हो जस्तो लाग्छ बाल सुधार गृहको प्रतिवेदनमाथि नै हामीले छलफल गर्दा र पटक पटक विभिन्न मन्त्रालयहरूको पनि हामीले ध्यान आकर्षण गर्नुपर्ने जस्तो देखिन्छ। र यही प्रतिवेदन र आज सम्बन्धित मन्त्रालय पनि उपस्थित हुँदा मन्त्रालयको रोबरमा मलाई चाहिँ यो प्रतिवेदन कार्यान्वयनका लागि सम्बन्धित निकायमा हामीले यो प्रतिवेदन भोलि सदनमा त पेश गर्छौँ नै, तर विशेष हामीले स्टेप चाल्नुपर्ने समितिको तर्फबाट पनि देखिन्छ। त्यो गर्दाखेरि केही विषयमा चाहिँ हामीले सल्लाह, राय सल्लाह सुझाव सहितको निर्देशन पनि प्रस्तुत गर्नुपर्ने हो कि भन्ने लागेको छ। र त्यो हो भने मैले विशेष गरी रूपन्देही बाल सुधार गृह र क्षमताभन्दा बढिरहेका बाल सुधार गृहको हकमा चाहिँ सम्बन्धित मन्त्रालयहरूलाई हामीले ध्यान आकर्षण गराउनु पर्छ भन्ने लागेको छ। र अब हामी ठ्याक्कै 83-84 को आर्थिक वर्षको भनौँ तेस्रो दिनमा छौँ र यतिखेरै हामीले सम्बन्धित निकायहरूलाई जिम्मेवार बनाउन सक्यौँ भने आगामी वर्षभरि जिम्मेवार हुन सक्ने सम्भावना अझ बढी हुन्छ र हाम्रो भूमिका पनि एज त्यही नै हो जस्तो लाग्छ समितिले। त्यसका लागि चाहिँ जस्तो यो पोषणको कुरा हामीले बालबालिका अधिकारको कुरा गर्यौँ, विभिन्न कुरा गर्यौँ, तर बालबालिकाको लागि छुट्टै पोषणयुक्त खानाको व्यवस्था गरिएको छैन। कैदीबन्दीलाई जुन खाना भनिएको छ त्यही नै सिधाको रूपमा बालबालिकालाई पनि त्यही पुर्याउने गरिएको छ, जसको चाहिँ 10 वर्षदेखि नै हामीले बाल सुधार गृहमा पठाउँछौँ र त्यो भनेको मेन्टल डेभलपमेन्टको लागि, फिजिकल डेभलपमेन्टको लागि एकदमै महत्त्वपूर्ण स्टेज पनि हो। र त्यो स्टेजमै सरकारले राखेका बाल सुधार गृहमा र हामीले बालबालिकालाई संरक्षण गर्ने र सम्पूर्ण बालबालिकालाई संरक्षण गर्ने राज्यको दायित्व भनिराखेका छौँ। सँगसँगै सरकारले नै बनाएका बाल सुधार गृहमा बाल बिज्याइकर्तालाई लगेर उहाँहरूको पोषणको बारेमा चिन्ता गर्ने पनि सरकारकै प्रथम दायित्व हो जस्तो लाग्छ। त्यो भइसकेपछि हामीले अन्य जिल्लामा के भइराखेको छ या अर्को बालबालिकाले कति के पाउनु भएको छ भन्ने भन्दा पनि बाल सुधार गृहमा रहेका र सरकारले आफ्नो निगरानीमा राखेका व्यक्तिहरूले उमेर अनुसारको पोषणयुक्त खाना चाहिँ पाउनु भएको छ कि छैन या पोषणयुक्त अन्य खाना लगायत अन्य व्यवस्थापनमा पनि ध्यान दिनुपर्ने हुन्छ भनेर यसमा पनि हामीले राय सल्लाह सुझाव दिन सकिन्छ भन्ने लाग्छ। यसमा मान्यज्यूहरूको ठिक हो भन्ने लाग्छ भने त्यही अनुसारले हात उठाइदिनु भए मात्र पनि हुन्छ। त्यही अनुसारले मैले प्रस्तावित निर्णयहरू अगाडि बढाउँछु। सो मैले आजको प्रस्तावित निर्णय वाचन गरेर सुनाउँछु।
सम्बन्धी निरीक्षण तथा अवलोकन उपसमितिबाट पेश भएको प्रतिवेदन 2083 उप महिला बालबालिका लैङ्गिक तथा यौनिक अल्पसंख्यक र सामाजिक सुरक्षा मन्त्रालयसँग गरेको छलफल समेतका आधारमा तत्काल सम्बन्धित मन्त्रालयलाई निर्देशन दिनुपर्ने आवश्यक देखिएकाले समितिले देहायको निर्णय गरेको छ। 1. प्रतिवेदनमाथि बैठकमा उपस्थित महिला बालबालिका लैङ्गिक तथा यौनिक अल्पसंख्यक र सामाजिक सुरक्षा मन्त्री समितिका मान्य सदस्यहरू एवं सम्बद्ध पदाधिकारीहरूबाट प्राप्त रचनात्मक तथा व्यवहारिक सुझावहरूलाई समेत आवश्यकता अनुसार समावेश गरी प्रतिवेदनलाई थप कार्यान्वयन योग्य, व्यवहारिक र नतिजामुखी बनाउन प्राप्त सुझावहरू समेटी प्रतिवेदनलाई परिमार्जन गरी समितिको आगामी बैठकमा पेश गर्ने। 2. हाल सञ्चालनमा रहेका रूपन्देही बाल सुधार गृहको भवन साँघुरो तथा अनुपयुक्त भएको भन्ने बेहोरा उपसमितिको स्थलगत अनुगमनका क्रममा सुझाव समेत प्राप्त भएकाले जिल्ला समन्वय समिति रूपन्देहीको नवनिर्मित भवनमा उक्त बाल सुधार गृहलाई तत्काल स्थानान्तरण गरी हाल बाल सुधार गृह रहेको भवन जिल्ला समन्वय समिति रूपन्देहीलाई हस्तान्तरण गर्ने व्यवस्था मिलाउन उपयुक्त देखिएको हुँदा सो कार्यका लागि महिला बालबालिका लैङ्गिक तथा यौनिक अल्पसंख्यक सामाजिक र सामाजिक सुरक्षा मन्त्रालयलाई गृह मन्त्रालय र भूमि व्यवस्था सहकारी सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय लगायत अन्य सम्बन्धित मन्त्रालय एवं निकायहरूसँग आवश्यक समन्वय गरी तत्काल कार्यान्वयन गर्न निर्देशन दिने। यसमा महिला मन्त्रीज्यूले त भनिसक्नु भएको छ, उहाँहरूले आवश्यक पहल गरिसक्नु भएको छ, तर यो एउटा मन्त्रालयसित मात्र सम्बन्धित नभएको विषयले हामीले अन्य मन्त्रालयलाई पनि जोडेर यसमा चाहिँ आवश्यक निर्देशन दिने प्रस्तावित गरेका छौँ। त्यस्तै गरेर 3 नम्बर, बाल सुधार गृहहरूको भौतिक पूर्वाधारको तत्काल विस्तार तथा क्षमता अभिवृद्धि गर्न प्राविधिक वा व्यवहारिक रूपमा असहज भए तापनि विद्यमान चाप र समस्यालाई दृष्टिगत गरी तत्काल यसको वैकल्पिक प्रबन्ध गर्न आवश्यक देखिएको हुँदा सुधार गृहहरूको क्षमता अनुकूल बालबालिकाहरूलाई मनोचित रूपमा राख्ने प्रबन्ध मिलाउन अन्य सम्बन्धित सरोकारवाला निकायहरूसँग आवश्यक समन्वय र सहकार्य गरी सोको शीघ्र सुरुवातका लागि महिला बालबालिका लैङ्गिक तथा यौनिक अल्पसंख्यक र सामाजिक सुरक्षा मन्त्रालयलाई निर्देशन दिने। 4, बाल सुधार गृहमा रहेका बालबालिकाको पोषणका लागि हाल कैदीबन्दी सरह उपलब्ध गराउँदै आएको दैनिक सिधा र रकम अपर्याप्त देखिएको हुँदा बालबालिकाहरूको उमेर र शारीरिक आवश्यकता अनुकूल उपयुक्त पोषण तथा खाद्यान्न व्यवस्थापनको लागि तत्काल आवश्यक निर्णय गरी कार्यान्वयन गर्न महिला बालबालिका लैङ्गिक तथा यौनिक अल्पसंख्यक र सामाजिक सुरक्षा मन्त्रालय एवं गृह मन्त्रालयलाई निर्देशन दिने। यो विशेष गरी गृह मन्त्रालयसँग जोडिएको विषय भएको भएर यो प्रस्तावित चारवटा निर्णय मैले वाचन गरेर सुनाएँ। मान्यज्यूहरूले यो प्रस्तावित निर्णयलाई सर्वसम्मतिबाट पारित गरिदिनु हुन मान्य सदस्यहरूलाई अनुरोध गर्दछु। यो प्रस्तावित निर्णयलाई सर्वसम्मतिबाट पारित गरिदिनु हुन मान्य सदस्यहरूलाई अनुरोध गर्दछु।